दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भइसकेको छु म नेत्र कार्की। सदाको बसाइ झैँ आज पनि मनोरञ्जनको विषयलाई लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। मनोरञ्जनको विषयमा यहाँहरूलाई नेपाली चलचित्र आँसुमय बग्यो पूर्णबहादुरको सारङ्गीको मुद्दा यो विषयमा लेखिएको लेखबाट मैले भिडियो मार्फत उतार्दैछु। फिल्म प्रदर्शन भएको 3 दिन भइसक्यो, केही लेखिदिनु पर्यो। तिहार ताका चलचित्र पूर्णबहादुर सारङ्गीका हिरो विजय बरालले फोन मार्फत भनेका थिए। नेटवर्कको समस्याले आवाज राम्रोसँग सुनिएन, मैले काठमाडौँ फर्किएपछि लेखौँला भनेर फोन राखिदिएँ। 4 दिनको पैदल यात्रा पदयात्रा पुरा गरेर काठमाडौँ फर्किँदा फिल्मको बारेमा चर्चा नगर्ने सायदै कमै थिए होलान्। चर्चा मात्र होइन, फिल्म हेरेर सामाजिक सञ्जालको भित्तामा आँसु खसालेका दृश्य पनि सँगसँगै राखिएका थिए। नेपाली कलाकारिता क्षेत्रमा विजय बराल नौलो नाम भने होइन,
कहिले सतायो भोकैले,
तर यो तहको चर्चा सायद पहिलो पटक भएको होला। अझ भनौँ उनी एकाएक चर्चित भए। सामाजिक सञ्जालमा चलचित्र हेरेर रुँदै हलबाट निस्कने दृश्यले बरालको अभिनयको तारिफ जताततै भइरहेको थियो। मैले पनि चलचित्र हेरेको थिइनँ, त्यसै रुने कुरा पनि त भएन। हल सबैतिर हाउसफुल थिए।
कहिले च्याप्यो रोगैले, कहिले सतायो,
एक साता हेरे गरी यद्यपि हल भरिएकै छ। जसरी बरालले फिल्मको चलेन भनेर फोन गर्नुभएको थियो, मैले उसै गरी उहाँलाई फोन गरेर भने, विजयजी फिल्म हेर्न पाइनँ, सबै हल हाउसफुल छ, कसरी समीक्षा गरौँ? उनले निकै हार्दिकताका साथ भने, म मिलाउँछु नि। बराल अभिनयले जति अब्बल छन् त्यति नै लचिलो मानवीय स्वभाव छ।
कहिले च्याप्यो रोगैले, दुखीको त दैव पनि कहाँ होला।
झन्डै झन्डै 16 वर्षदेखि मण्डला थिएटरमा उहाँको रङ्गकर्मीका रूपमा निरन्तर सङ्घर्ष गर्दै आइरहेको र अभिनयप्रतिको लगाव मैले प्रत्यक्ष देखेर लेख्ने अवसर पाएको छु। अभिनय नै सबै थोक मान्ने कलाकारमध्ये उनी पनि एक हुन्। जति बेला नाटक मञ्चन गरी थिएटरबाट बाहिर निस्कन्थेर उनको म प्रति उल्टो प्रश्न हुन्थ्यो, मलाई प्रशंसा गरेर नलेख्नु है, जे महसुस हुन्छ यथार्थ आलोचनात्मक लेख्नु है। जुन कलाकारले कटु आलोचनालाई पचाउन सक्दैन ऊ धरिलो हुँदैन।
छ यो चोला, जिउँदै मार्ने भो चोटैले, गर्नु गर्यो नोटैले।
विजय बराल यस सन्दर्भमा असाध्यै लचिलो। उनी अभिनीत पूर्णबहादुरको सारङ्गीको लोकप्रियताले यसको पुष्टि गरिसकेको छ। पूर्णबहादुरको सारङ्गी भनौँ या विजय बरालको सारङ्गी पर्यायवाची जस्तै छ अहिले, किनकि चलचित्रमा विजय बराल आफू हराएर पूर्णबहादुर पात्रका रूपमा उत्रिएका छन्। सायद उनी ओशोले कलाकारको सन्दर्भमा भनेको भनाइबाट प्रभावित छन्। कुनै सन्दर्भमा ओशोले भनेका थिए, जीवनमा अभिनय गरे जस्तै गरी निभाउनु जिउनु र अभिनय जीवन जिए जस्तै गरी गर्नु। बरालले दिलो ज्यान लगाएर यस फिल्ममा पात्र अनुकूल अभिनय गर्नुभएको छ। तर प्रश्न यतिमै टुङ्गिँदैन, एउटा चलचित्र के हो?
टाढा बिरानो गाउँ बुढा,
कल्पना, यथार्थ घटना, समाजको ऐना, रूपान्तरणको प्रयास वा व्यापार। साहित्यकार अमर न्यौपानेले किताब जात्राको छैटौँ संस्करणको संवादका क्रममा भन्नुभएको छ कि साहित्य समाजको ऐना हो भनेर मात्रै पुग्दैन, समाजलाई रूपान्तरण र परिवर्तनका लागि आधार सिर्जना गर्ने क्रान्ति पनि हो। लेखक न्यौपानेको बुझाइ सापट्टि लिने हो भने पूर्णबहादुरको सारङ्गी रूपान्तरण र क्रान्तिभाव जागरणमा झुकेको छ। समाजको अत्यन्त पिँधमा पारिएका दलित समुदायको प्रतिनिधित्व गर्ने पात्र हो पूर्णबहादुर। उसले आफू अपमानित भइरहेको समाजबाट उन्मुक्त हुन नसकेको बेला छोराको चम्किलो भविष्य कसरी पुरा गर्न सक्छ? चलचित्रले यो प्रश्नलाई भगवान भरोसामा छोडिदिएको छ। छोराले पूर्णबहादुरलाई पटक पटक सोध्छ, तिमीलाई किन हेप्छन् बा? खासमा चलचित्रले यसको उत्तर दिनुपर्ने हो, तर एउटा गाइने समुदायको गरिबी देखाएर मानवीय संवेदना बटुल्न खोज्दै चलचित्र व्यावसायिक बनाउनु न्यायोचित छैन।
जिउँदै मार्ने भो चोटैले।
चलचित्रले उठाउने मुद्दा र पात्रहरू सकारात्मक रूपान्तरण ल्याउन जरुरी थियो, यदि साहित्यिक रूपान्तरणको आधार हो भने। चलचित्र समाजको दर्पण मात्र हो भने त्यो दर्पण नेपाली समाजलाई देखाइरहनु जरुरी छैन र थिएन पनि। हाम्रो समाजले जातीय तथा लैङ्गिक आधारमा हुने हिंसा, अपमान, गरिबी, सीमान्तकृत हुनुको पीडाबारे हाम्रा समुदाय बेखबर र अन्जान छैन, बरु त्यो पीडा कठै बिचरामा सीमित छ। अझ अगाडि भन्ने हो भने यो विचारमा मात्र कैद छ। गणतान्त्रिक शासन व्यवस्था अपनाएको 1.5 दशक नआएको समाजले अब ती दलित सीमान्तकृत पात्रलाई विचार वा कठै वा विचारमा होइन, राज्य र समुदायले उसमाथि गर्दै आएको विभेदको आत्मग्लानि महसुस गरी व्यवहारमै सुध्रिएको महसुस गर्न र गराउन जरुरी छ। हामीले भुल्नु हुँदैन, पूर्णबहादुरले सारङ्गी बजाएर कला पस्किएको हो, यो समाजले कहिल्यै इज्जत गरेन। बरु त्यही सारङ्गीकै कारण उनीमाथि जातीय विभेदको चरम प्रताडना सहन बाध्य पारेको छ। र यदाकदा भन्ने गरिन्छ, दलित समुदायले आफ्नो जात र थर पेसामाथि गर्व गर्न सिक्नुपर्छ। चलचित्र पूर्णबहादुरको सारङ्गीले पनि डाक्टर पढेपछि छोराले गौरवका साथ सारङ्गी समाएको दृश्य देखिन्छ। कुनै पनि सम्प्रदायले जात, धर्म र थरमाथि न कथित न दलित, कथित गैर दलित कसैले घृणा गर्न जरुरी छैन र गर्व गर्न नै। यो मानवले आर्जेको कुनै पनि तत्त्व होइन, केवल मान्यता बाहेक। तर यहाँ त्यही थरी जात पेसाले मान्छेको अस्तित्वमाथि नै प्रश्न गर्ने अवस्था सिर्जना हुन्छ भन्ने
टाढा बिरानो गाउँ
त्यो सारङ्गी पुस्तान्तरण गर्नुको कुनै अर्थ छैन। दलित अधिकारकर्मी भन्छन्, कथित दलित समुदायमाथिको विभेद राज्यद्वारा नीतिबद्ध बनाएर गरिएको विभेद हो। पूर्णबहादुर कुशल कलावादक, कला साधक हुन्। उनी सिर्जना सुनाएर आय आर्जन गर्छन्, उनी मगन्ते होइनन्। चलचित्र पूर्णबहादुरलाई मगन्ते बनाएको छ। जुन समाजले सारङ्गी बजाउनेलाई मगन्ते भन्दै आएको थियो, त्यही यथार्थ देखाइएको छ। खाँचो त पूर्णबहादुर मगन्ते होइनन्, अब एक अब्बल कर्मशील कलाकार हुन् भनेर साबित गराउनु थियो। चलचित्र पूर्णबहादुरले छोरालाई पढाएर चिकित्सक बनाएपछि उनले भोगे जस्तै अपमान र विभेद के अब उसका छोराले सहनु पर्दैन भन्ने जवाब थियो। हाम्रो समाजमा प्रशस्त घटना घटिरहेका छन् जातका आधारमा। यो ब्राह्मणवादी सोचको पराकाष्ठा हो। समाजमा विद्यमान सोच यो चिरेर मान्छेले मान्छेमाथि गरिएको अमानवीय आचरणप्रति लज्जाबोध गराउनु अहम मुद्दालाई चलचित्रका निर्देशक सरोज पौडेलले व्यवस्था गरेको देखिन्छ।
जिउँदै मार्ने भो चोटैले गर्नु।
आँसु बेच्न सजिलो छ, यदि ढङ्ग पुग्यो भने पूर्णबहादुरको सारङ्गीले नेपाली चलचित्रको इतिहास नै रच्यो। यस हिसाबले रुवाएको चलचित्रमा विषयवस्तु भने कुनै अनौठो र अपरिचित होइन। दलित समुदायको रोदनलाई सिँढी बनाएर सत्तामा पुगेपछि सबै भुले जस्तै चलचित्र पूर्णबहादुरको सारङ्गीले पनि समाजको चरम विभेदमा परेको समुदायमाथि न्याय गर्ने उद्देश्य गौण ठानेको देखिन्छ। कलाकारको अभिनयले रोदनको व्यापार गर्दैमा चलचित्रले इतिहास रच्न सक्छ, तर सफल चमत्कारपूर्ण चलचित्र भन्न सुहाउँदैन। पूर्णबहादुरको सारङ्गीले उठाउनु पर्ने थुप्रै सामाजिक मुद्दाहरू कलाकारको आँसुसँगै विलीन भएका छन्, अर्थहीन भएका छन्। यो भनाइ यहाँहरूलाई के कस्तो लाग्यो? यो भिडियो हेरिसकेपछि यहाँहरूले अन्त्यमा हाम्रो भिडियो मन परेको छ भने एक लाइक र एउटा कमेन्ट झर्को नमानिकन गरिदिनु होला भन्न चाहन्छु। साथै हाम्रो भिडियोलाई यहाँहरूले कहाँ कहाँदेखि हेर्दै आउनुभएको छ, आफ्नो गाउँठाउँको नाम अवश्य पनि कमेन्ट मार्फत जानकारी दिनुहोला भन्दै यहाँहरूको समय शुभ रहोस्।